So hey guys, welcome back. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म आफ्नो गाउँ पुगिसकेको छु, हुम्ला राया भन्ने ठाउँमा। देख्न सक्नुहुन्छ उता मम्मी ड्याडी बस्नुभएको छ, यता देख्न सक्नुहुन्छ। सो गाइज, आज चाहिँ म माउलो जानेवाला छु ढोक गर्नको लागि, त्यही भएर यो भ्लग बनाएको।
नपाखिया उसले आऊ त्यही पिराउनु,
देख्न सक्नुहुन्छ मम्मी ड्याडी के भन्न चाहनुहुन्छ?
नपाखिया आफूले आऊ त्यही बज्दै बाजे बज्दै पिराउनु जाने हुन्न।
गाइज, यतासम्म ल्याउँदाखेरि अब पाक्छ होला सोचेको थिएँ, तर पाकेन, त्यही भएर अब काँचो काँचो भइगएछ आम यतासम्म। ड्याडी के भन्न चाहनुहुन्छ?
ठिक छ सबै।
सो गाइज, देख्न सक्नुहुन्छ कैँची ल्याइसकेको छु। अब बाजेको कपाल मजाले काट्ने हो, काटिसकेपछि माउलोतिर जानुपर्ने छ। देख्न सक्नुहुन्छ अब कपाल फटाफट काट्ने हो। सो गाइज, म बाजेको कपाल काट्न गइरहेको छु, अब काट्ने हो फटाफट, काटिसकेपछि भेटौँला।
2 hours later.
Guys, ल लगभग कति 2 घन्टा जति लगाएर मैले बाजेको कपाल काटिसकेको छु, देख्न सक्नुहुन्छ। उता चाहिँ बजै हुनुहुन्छ। सो गाइज, भित्र सामान राखेको छु अरे, म चाहिँ जान लागिसकेको छु माउलोतिर। सो भित्र सामान छ अरे, कहाँनिर छ है हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई रुमको छुट्टै म देखाउनेवाला छु एक दिन, रुम मेरो घर कस्तो छ, भित्र कस्तो छ सबै देखाउनेवाला छु। अहिले चाहिँ म सामान ल्याएर सिधै माउलोतिर जान्छु। सो गाइज, देख्न सक्नुहुन्छ अब चाहिँ म जान लागिसकेको छु माउलो, यो अलिअलि सामान ल्याएर। सो गाइज, मेरो माउल देखाउँ, देख्न सक्नुहुन्छ माथि छ मेरो माउल। सो उकालो भयङ्कर हिँड्नुपर्छ, त्यही भएर म ठाउँ ठाउँमा गएर तपाईँहरूलाई अलिक बोली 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 म मेरो माउलासम्म पुगाउँछु होइन। अहिले चाहिँ यहाँनिर कलेको घर छ, यानि कि मेरो बच्चादेखिको साथी नै हो। साथीहरू अब ल फटाफट जाने हो हिमालतिर, मतलब यो हाम्रो हिमालतिर नै पर्छ। देख्न सक्नुहुन्छ यत्रो उकालो हिँड्नुपर्छ, त्यही देख्न सक्नुहुन्छ साथीहरू। यता एउटा मन्दिर रहेको छ सानो सानो, यही साउन महिनामा रमाइलो हुन्छ। स्कुल जानको लागि बच्चाहरू आइरहेको रहेछन् हो। यिनीहरू चाहिँ माथि मेरो माउलबाट आयो नि, गुम्माबाट। गाइज, यो हो खोला, सानो खोला, यति शुद्ध छ, तर यसलाई फोहोर मान्छ हाम्रोतिर, किनकि माथिबाटै बगेको आउने हुनाले, माथि लुगाहरू धुने हुनाले यहाँ सफा त आउँछ, तर फोहोर मानिन्छ, किनकि तराईभन्दा चाहिँ राम्रै पानी यता आउँछ। देख्न सक्नुहुन्छ उता पनि एउटा आइरहेछ, यो चाहिँ बिराजो बच्चाको साथी पनि हो, तर मामा पनि पर्छ सानोमा। गइस स्कुल अहिले ठिक छ अरू सब? ल ल ल जा त है स्कुलतिर भेटौँला। ल गाई देख्न सक्नुहुन्छ यहाँ पनि अर्को सानो खोला रहेको छ, अनि अहिले हल्का चिसो भएको छ, नत्र यत्रो उकालो हिँडेर माथि पुग्नुपर्छ, उकालो हिँड्नुपर्ने हुन्छ। उकालो हिँड्दाखेरि पुरै साउन्डै चेन्ज भइरहन्छ।
गाइज, माउलो जाने भनेर म आधी बाटोसम्म त गएँ, तर बाटोमै बाजेलाई भेटेँ। घरमा कोही पनि छैनन् भन्नुभयो, त्यही भएर यहीँबाट बाजेसँग अलिअलि कुरा भयो।
अब म तल फर्किजाने।
म पहिला म
सो गाइज, म चाहिँ माउला जाने भनेको थिएँ, बाजेलाई बाटैमा भेटेँ, माथि कोही छैनन् अरे। अब तल फर्किजाउँ।
म ठौरै आउनु त।
हस् हिँड्नु त। सो गाइज, बाजेलाई म चाहिँ यहाँबाट आधी बाटोबाट फर्काइरहेको छु। माउलो आइसकेको छु, पसिना पसिना आइरहेको छ। यता चाहिँ हाम्जा र माइजू रहेछ। त्यहाँ चाहिँ अहिले जानु पर्ला उता। दर्शन बच्चा, दर्शन बाबा, दर्शन बच्चा, भिडियो कल होइन भिडियो बनाऊ क्या भिडियो। उता ढोक गरेर आउनु पर्ला, यताबाट बाटो छ त। ए यताबाट हिँड्दै गर्नु, म आउँछु। बजै लगा खान दर्शन माइजू। हजुर माइजू, आफ्नै माइजूलाई आन्टी भन्छन्। खै बजै
कहिले आइ?
हिजो
हिजो गाडीमा आयो कि हवाईबाट आइ?
गाडी होइन प्लेनबाट आएँ।
प्लेनबाट आयो। त नदिने को छ?
ओपेन र बाबुराम गएका छन्।
बाबुराम बाइको उँधो गर्छ त उँधो।
हिजो अस्ति गएँ।
अस्ति त्यो उँधो त ओमाई। कहिले बहिनी
अब 1-2 महिना बस्नु हो के।
रिजल्ट आउँदा बहिनी?
रिजल्ट आएर नागरिकता बनाउनु पर्ने छ, त्यही भएर
ए कहिले आउँछ? आउँछ कात्तिलाई आउने होइन?
अब रिजल्टै साउनमा आउँछ।
फोनमा आइदिने त
साउनमा आउँछ कि भदौ बिचमा आउँछ।
न त कहिले त आउँछ, कहिले भोजु ढिलो आउँदैछ।
खै तिनीहरूसँगै गएका के बाबुराम र ओपेन।
ए।
बाबुराम के अहिले एसएलसी
होइन, त्यहाँ 10मा पढ्ने क्या त्यहाँ, त्यही भएर। सो गाइस देख्न सक्नुहुन्छ मेरो माहौल यस्तो छ। हजुर 10 क्लास त्यहीँ पढ्ने, त्यही भएर देख्न सक्नुहुन्छ मामाहरूले करिौँलाको के हाल्नुहुन्छ अरे, करिौँलाको यस्तो ठङ्ग्रा हाल्ने अरे, यो झालसरी राख्ने अरे, त्यही भएर काम भइरहेछ।
मै पढ्ने गरे।
गाइस देख्न सक्नुहुन्छ बाक्पा यता यस्तो हुन्छ। यो दाँत के को हो?
त्यहाँको के हामीले
ए बाहिरको त्यो लगाएर रहेछ, म त फलामको अनि के सोचेँ।
कहाँ लाउँछ बाहिर त चुरोटा खालो हो त। हो त्यस्तै हो।
ए गाइस यो चाहिँ रक्सी बनाउने ठाउँ हो, देख्न सक्नुहुन्छ। आगो बालेर यसबाट निक्लिने प्रोसेस गरेर निकाल्ने ठाउँ हुन्छ। अहिले चाहिँ भर्खर सकाइहाल्नु भएछ। यो होइन रक्सी निकालेपछि यस्तो निस्किन्छ। गाइस देख्न सक्नुहुन्छ मामा यहाँ टाखु काट्दै हुनुहुन्छ।
हामी ब्यासीको के भने 22वटा ब्यासी, 22वटा ब्यासी हो।
सो साथीहरू म चाहिँ अब मेरो मावलबाट फर्किसकेको छु, यानि कि माथि गुम्बा देख्नुभयो होला तपाईँहरूले, अलिअलि भिडियोहरू देखाएँ यता उताको। आज मामाहरू तल आउनु भएको रहेछ, बाजे चाहिँ घट्टोमा जानुभएको रहेछ, बजै चाहिँ काम गर्न गइहाल्नु भएछ, त्यही भएर राम्रोसँग भेटभाट भएन। भोलि पर्सि कुनै दिन जाने हो, फेरि मजाले खानासाना खाएर आउने हो। त्यही भएर आज कोही हुनुहुन्न, सुनसान नै छ, त्यही भएर म चाहिँ घर फर्किएको। साथीहरू अघि नै तपाईँहरूलाई मैले मन्दिर भनेको थिएँ नि, एकचोटि देख्न सक्नुहुन्छ यो मन्दिर भनेको थिएँ नि, यो मन्दिरभित्र मन्दिर नै मानिन्छ, यो मन्दिर नै हो। यहाँभित्र कस्तो छ तपाईँहरूलाई भ्यू देखाउनेवाला छु। यहाँको एउटा घन्टी थियो, घन्टी कहाँ गइहालेछ, यी भित्र यस्तो राखेको हुन्छ। सो साथीहरू म घरमा पुगिसकेको छु, देख्न सक्नुहुन्छ माथि घर छ, यता काँक्राको झालहरू अलिक राम्रो लागेको रहेनछ, उतापट्टि काँक्रो लागेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि तपाईँहरूलाई देखाउन गइरहेको छु दाँते ओखर। दाँते ओखर यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यो लाग्दैछ, पाकेको छैन किनकि पाक्ने अवस्था आउँदैछ। यसो पाकेपछि हेरौँ भनिरहेको छ। यो चाहिँ मालकाँक्री हो, मालकाँक्री, यसको गुलियो हुन्छ चिजहरू। उता मम्मी र बजैले धान गोडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। धान अहिले धान यता यत्रो सानो सानो मात्रै छ, यता बजै देख्न सक्नुहुन्छ। गाइस बजैले देख्न सक्नुहुन्छ चक्लेट खाँदै हुनुहुन्छ। हाम्रो बजै राम्रो हुनुहुन्छ, सबभन्दा राम्रो। ल गर्नु अब काम गर्न, मम्मीले पनि काम गरेर राख्नु भएको छ। सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग? मन परेमा सब्सक्राइब गर्नु नभुल्नु होला, कमेन्ट गर्नु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहेँ। ल बाई।